भगवान बुद्धको जन्म भारतमा भएको अथवा थाइल्यान्डमा भएको अथवा श्रीलङ्कामा भएको भनेर विश्वका करिब 12वटा भाषामा लेखेका पुस्तकहरू छन् नि, तपाईँलाई थाहा छ? थाहा छैन भने आउनुहोस्, यसका केही उदाहरणहरू म दिन्छु तपाईँहरूलाई। मेरो हातमा एउटा पुस्तक छ, भियतनामिज पुस्तक, भियतनामिज भाषामा छ। यसमा लेखिएको छ फा चिन ओ आन्दो, Buddha was born in India, Vietnamese भाषामा। अब अर्को भाषातिर जान्छु। यो चाहिँ बर्मेली भाषामा छ, अहिलेको चाहिँ म्यानमार भन्छ। फ्राफुत रूप केही नै India, Buddha was born in India. हजुर, यो चाहिँ बर्मेली भाषामा। इन्डो एसियायो थायो नाम, हजुर, Buddha was born in India, Korean भाषामा। इन्डो दै उमारेथा होथोके, हजुर, यो भयो जापानिज भाषामा। अर्को पुस्तकमा जाउँ, चाइनिज भाषामा। चाइनिज भाषा चाहिँ मैले यो प्रोनाउन्स गर्न सकिनँ, तर यसको ट्रान्सलेसन चाहिँ के हुँदो रहेछ भने Buddha was born 2500 years ago in India. त चाइनिज भाषामा पनि Buddha was born in India. अब एकछिन यता जाउँ, श्रीलङ्कन भाषामा बुद्ध उपथलै बुभे श्रीलङ्कवे, Buddha was born in Sri Lanka, Sri Lankan भाषामा। हजुर, र युरोपको चेक, प्राग, चेक रिपब्लिकको प्राग भाषामा, यसको पनि यसलाई उल्था मलाई के अरे प्रोनाउन्स गर्न आएन, तर यसको translation Buddha was born in Sri Lanka. त युरोपमा त्यहाँको प्राग भाषामा Buddha was born in Sri Lanka. अब भारतीय भाषामा क्यों हुआ भारत में भगवान बुद्ध का जन्म, त भारतीय भाषामा। बाबा रामदेवले आफ्नो पुस्तकमा जीवन दर्शनमा पनि लेख्नु भएको छ बुद्ध का जन्म भारत में हुआ, त बाबा रामदेवको पुस्तकमा भारतीय भाषामा पनि छ। अब अङ्ग्रेजी भाषामा Sri Lanka, Buddha was born in Sri Lanka, त अङ्ग्रेजी भाषामा भगवान बुद्धको जन्म श्रीलङ्कामा भएको। अब अर्को एउटा अङ्ग्रेजी भाषामा छ Buddha was born in Thailand, भगवान बुद्धको जन्म थाइल्यान्डमा भएको अङ्ग्रेजी भाषामा। अब एउटा इन्ट्रेस्टिङ किताब छ, 125 वर्ष अगाडि भारतमा अङ्ग्रेजहरूको पालामा यो चाहिँ अस्ट्रेलियाबाट निस्केको एउटा पत्रिका छ, Buddha was born in Nepal an independent state of India. भगवान बुद्धको जन्म नेपालमा भएको हो र नेपाल चाहिँ भारतको एउटा चाहिँ स्टेट हो, राज्य हो। यसरी चाहिँ 125 वर्ष अगाडि नै भगवान बुद्धको बारेमा चाहिँ भारतमा अङ्ग्रेजहरू हुँदा पनि यसरी गलत पुस्तक छापेको रहेछ। अब एक्चुअली बलिउडका चर्चित चलचित्र निर्देशक महेश भट्टज्यूले पनि लेख्नु भएको छ Buddha was born in India. हजुर, र अब अर्को एकछिन नेपालका बोर्डरतिर रहेका स्कुलहरूमा पढाइ हुने किताबमा लेखिएको छ, यो बोर्डरको स्कुल हो, इङ्ग्लिस रिडर भन्ने एउटा पुस्तक रहेछ, Buddha was born in northern India. त यसरी नेपालको बोर्डरका स्कुलहरूमा भगवान बुद्धको जन्म भारतमा भएको भनेर पढाइ हुँदो रहेछ। र यस्ता गलत पुस्तकहरूलाई चाहिँ कारबाही गर्ने प्रयास पनि भयो, तर के भयो त भन्दा बुद्ध भारतमा जन्मिएको भ्रम पढाउने पब्लिकेसनलाई 50,000 घुस दिएर उन्मुक्ति। त यस्तो गलत पुस्तक बुद्ध भारतमा जन्मेको भन्ने पुस्तकहरू छाप्ने पब्लिकेसनलाई कारबाहीको माग गर्दाखेरि 50,000 रुपियाँ घुस खुवाएर यिनीहरूलाई छोडियो। त्यसरी गलत पुस्तक लेख्ने मान्छेहरूलाई पनि घुस खुवाएर छोडिने रहेछ। त मैले हजुरलाई करिब 12वटा भाषामा भगवान बुद्धको जन्म नेपालदेखि बाहिर भएको भन्ने प्रमाण देखाएँ। त एउटा चाहिँ यो प्रमाणहरू, यो केही उदाहरणहरू मात्रै हुन्, यस्ता थुप्रै पुस्तकहरू संसारमा छन्। त सम्झिनुहोस्, यस्ता गलत पुस्तकले संसारभरि 12वटा भाषामा लेखिएको यस्तो किताबले भगवान बुद्धको जन्मको बारेमा कति भ्रम फैलायो होला संसारमा, हामी अनुमान मात्रै गर्न सक्छौँ। आउनुहोस्, त्यसैले हामी सबैजनाले भनौँ Buddha was born in Nepal.